नमस्ते। आज चाहिँ तपाईँलाई म एउटा नयाँ ठाउँमा जानको लागि आएको छु। अहिले म थाहा यो यात्रा यहाँबाट सुरु भएको छ। पक्कै पनि तपाईँलाई थाहा हुनेछ कि कहाँ जाँदैछु भन्ने कुरा बाटोबाट देख्नुहुनेछ। यात्रामा चाहिँ म विशाल छु अनि मसँग हुनुहुन्छ हाम्रो जीवराज सर हुनुहुन्छ, जीवराज रेग्मी। हामी दुवैजना चाहिँ अहिलेसम्म त मैले कहाँ जाँदैछु भनेको छैन होइन, अहिले पनि नभनौँ होला। हेलो गाइज नमस्ते। आज चाहिँ तपाईँलाई म एउटा नयाँ ठाउँमा जानको लागि आएको छु। 2 बज्न थालेको छ। यो यात्रा यहाँबाट सुरु भएको छ। पक्कै पनि तपाईँलाई थाहा हुनेछ कि कहाँ जाँदैछु भन्ने कुरा बाटोबाट देख्नुहुनेछ। हस्, पक्ष गर्नुहोला, जय होस्। सातलामा आएपछि तपाईँ चाहिँ उहाँ बुवाको चिया पसलमा जान सक्नुहुन्छ। यो चिया पसल हो, यो पुरानो चिया पसल हो सातलाको। मूल बाटो हुने बेला पनि यहाँ चिया पाइन्थ्यो, अहिले पनि चिया पसल छ। सातलामा आएपछि ट्याक्कै चिया पसलमा रोकेर यो चिया पसलको यो अडान चाहिँ यो ठ्याक्कै सालको बुटो हेर्नुहोस् है। यो सालको बुटो मलाई लाग्छ यहाँको बुढो बुढो बुवाले भनेअनुसार चाहिँ यो कम्तीमा 400-500 वर्षभन्दा कम भएको छैन, धेरै पुरानो बुटो हो यो। सती साल हो यो गाउँको। यहाँ चाहिँ गाउँमा मेला पर्व लाग्ने बेला यहाँ सालमा आएर चाहिँ चढाउने होइन, रोपाइँहरू सुरु हुनुभन्दा अगाडि, खेती किसानी सुरु हुनुभन्दा अगाडि पनि यहाँ आएर पूजाआजा गर्ने एउटा प्रचलन छ। अनि भोसो खेल्ने चलन पनि यहीँ नजिकै छ। यो सालको बुटोसँग यो गाउँठाउँको निकै महत्त्वपूर्ण सम्बन्ध रहेको छ, सांस्कृतिक धार्मिक सम्बन्ध रहेको छ। आस्था र विश्वास पनि त्यत्तिकै बलियो छ। र त्यो सँगै सातला भन्ने बित्तिकै यो सातवटा गाउँको त्यति बेलाको कर तिरोहरू तिर्ने सातला सात आलय भन्ने घर थियो अरे एउटा, यो झुझोको उता सिम गाउँमा। त्यो गाउँको आधारमा चाहिँ सातला हुन गयो भनेर उहाँले चाहिँ नामको रहस्यलाई पनि खोलिदिनु भएको छ। बाँकी चाहिँ अध्ययन र छानबिनकै विषय होला। हस्, यही घर होइन त? ठुलो घर एउटा दर्शक पनि यो घर चाहिँ सातलाको सिरान जस्तो ठाउँमा छ होइन। यो मूल बाटो पनि हो पहिलाको। यो एउटा चौतारा छ। यो घर त सानो घर हो, यसको अर्को घर थियो उतापट्टि, त्यहाँ चाहिँ तपाईँले देख्नु दृश्यमा भत्किएको छ। जनयुद्धकालमा चाहिँ त्यो भत्काइएको पनि हो। जानकारी अनुसार चाहिँ 55 झ्याले दरबार काठमाडौँको त्यो दरबारभन्दा पनि ठुलो घर यहाँ बनाइसकेपछि त्यति बेला चाहिँ उर्दी जारी भएपछि रातारात दुई तिनवटा झ्यालढोका पनि बन्द गरियो भन्ने सुन्नमा आउँछ। एकदम मौलिक शैलीमा निर्माण गरिएको गजबको घर छ। यो मध्यपहाडी राजमार्गसँगै जोडिएको भएको हुनाले तपाईँलाई चाहिँ मैले यो घरको बारेमा जानकारी गराएँ। पुरानो घर त्यहाँ छ, यो सातला गाउँ, यो मध्यपहाडी बाटो हो यो। हस्।
अब हामी चाहिँ मध्य पहाडीबाट कर्णाली नदी, हामी अहिले कर्णाली प्रदेशमा छौँ। यो पुल तरेपछि हामी चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रवेश गरेछौँ। कर्णाली नदीपछि यो कर्णाली चिसापानीपछि बनेको पश्चिम नेपाललाई र मध्यपश्चिमलाई जोड्ने यो कर्णाली पुल बेलखेत हो। यो मध्य पहाडीको। यात्रामा चाहिँ म विशाल छु अनि मसँग हुनुहुन्छ हाम्रो जीवराज सर हुनुहुन्छ, जीवराज रेग्मी। हामी दुवैजना चाहिँ अहिलेसम्म त मैले कहाँ जाँदैछु भनेको छैन होइन। यो पञ्चदेउल हो। यो देउलकै आधारमा चाहिँ यो नगरपालिकाको नाम हो, पञ्चदेउल विनायक नगरपालिका।
ओहो, पुरा भ्लगै बन्न लाग्यो क्या।
ल ल हो नि। ल हाम्रो चाहिँ रमेश रावजी हुनुहुन्छ।
त्यसै आएको र यार यहाँ।
लामो समय हामीलाई प्रतीक्षा गरिदिनु भयो, धन्यवाद यहाँलाई। खाने भने चाहिँ खाने, जसरी पनि खाने, धन्यवाद।
त्यो भनेको तपाईँहरू माथि हुनुहुन्थ्यो भन्ने थाहा छैन।
पञ्चदेउल विनायक नगरपालिका, यो 5वटा देउल छ यहाँ। यो देउलको आधारमा यस नगरपालिकाको नाम पञ्चदेउल विनायक नगरपालिका। हस्, अहिलेको चाहिँ करिब करिब 5:45 बज्न थालिसकेको छ। हामी विनायक बजारमा छौँ। यो विनायक बजारमा रहेको यो अनमोल डेरी उद्योग हो। चिया, कफी, दुधका परिकारहरू हरदम पाइन्छ। यो चाहिँ पञ्चदेउल विनायक। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामी 4जना साथीहरू छौँ। यहाँबाट हामी रामारोशनतिर यात्रा गर्दैछौँ। हस्, अब हामी चाहिँ मध्य पहाडी छोडेर कच्ची बाटो लागेका छौँ। कच्ची बाटो अब यही त हो नि, एकचोटि ट्र्याक खनेपछि दोस्रो पटक खनिएको छैन, अनि जेनतेन बिस्तारै अगाडि बढिरहेको छ। अहिले चाहिँ हामी यो कालापानी भन्ने ठाउँमा छौँ। यो टी आकारमा तपाईँले देख्नु भएको छ, यो चाहिँ बङ्कर हो। त्यति बेलाको जनयुद्धको बेला भनौँ न, यो युद्धरत पक्ष माओवादीले चाहिँ बनाएको बङ्कर हो। सायद यो समाधि स्थल हो, यो ढिक चाहिँ समाधि हो। यो बङ्करको सेन्टी पोस्ट हो, यो सेन्टी
यो यहाँ पहिले सानो पहिले यो समाधि
यो हो। र यो चाहिँ यो देखिएको धुमको चाहिँ समाधि हो। त्यति बेला चाहिँ के कमान्डर
रोल्पा घर हुने श्याम
रोल्पा घर भएको श्याम, त्यति बेला श्याम थापा मगर भन्ने त्यति बेलाको जनयुद्धका शहीदको समाधि स्थल हो यो।
थापा मगर।
यो भिडन्त यहाँ चाहिँ यो पारीको गाउँमा डाँडामा भिडन्त भएको बेला त्यो भएको यहाँ शहादत उहाँले प्राप्त गर्नुभयो।
यो डाँडामा भिडन्त भएको।
यहाँ ल्याएर चाहिँ उहाँलाई समाधि दफनाइएको रहेछ।
हामी त त्यो दिन विद्यार्थी है।
यो देखियो गाउँ चाहिँ पुरै मगर समुदायको गाउँ हो। यो गाउँको आफ्नै कथा छ, हामी फेरि देखाउनेछौँ।
यहाँ भनेको लोकल बत्ती हो रहेछ सर, बुझ्नुभयो?
अहिले चाहिँ हामीहरू यो मजुर बजार जस यस्तै नाम गरेको बजारमा छौँ। झमक्क साँझ परेको छ, करिब करिब 8 बज्न थालिसक्यो होइन। हामी ढिलो हिँडेका छौँ, ढिलो मात्रै होइन, मजाले बस्दै फोटो खिच्दै भिडियो खिच्दै होइन, रेस्ट गर्दै गर्दै हिँडेको हुनाले हामी ढिलो आइपुगेका छौँ। यहाँबाट अब करिब करिब 1 घन्टाको यात्रामा चाहिँ हामीहरू लोकेसनमा पुग्नेछौँ, भनेको रामारोशन पुग्नेछौँ। रामरोशनको रमाइलो दृश्य चाहिँ तपाईँले भोलि बिहान मात्रै देख्नुहुनेछ। आजको साँझ हामी रामरोशनमा बिताउनेछौँ। यो बजार नाम के अरे? मुजा बजार? मुजा बजार। यो पालिकाको, यो रामारोशन गाउँपालिकाको केन्द्र हो। यो ठ्याक्कै मुटुमा आएको रहेछ। यहाँ नजिकै चाहिँ अब कैलाश खोला छ होइन, खोलाको आवाज छ, अहिले देखिँदैन। यसको सुन्दर दृश्य हामी समय भएसम्म भोलि दिउँसो उज्यालोमा चाहिँ पक्कै देखाउनेछौँ। ल, आजको हाम्रो चाहिँ बसाइ यो मुजकोट भनेको यो चाहिँ रामारोशन गाउँपालिकाको मुकाम हो, यहीँ हुनेछ। निकै ढिलो भएको छ। हुन त यहाँबाट झन्डै 1 घन्टा यात्रा गरेपछि हामी रामारोशन पुग्न सक्छौँ, तर रातको बेला अप्ठ्यारो बाटो किन जोड गर्नु भनेर यतै बस्ने गरेका छौँ। भोलि बिहानै फर्स्ट आवरमै चाहिँ हामी माथि उक्लिनेछौँ। ल ए ल, रामारोशन जाने भन्दै गर्दा रामरोशनकै फोटो भएको चाहिँ टक्क त्यहाँनिर होटल देखिएको छ। ज्ञान हिरा होटल एन्ड लज रहेछ, रामारोशन 3 मुजा बगर अछाम। ल, आजको हाम्रो साँझको चाहिँ बसाइ यहीँ हुनेछ। ल, यो चाहिँ राम्रो लाग्यो है, किनभने आफ्नो जिल्लाको पर्यटकीय क्षेत्रहरूलाई यसरी तस्बिरमा राख्दाखेरि चाहिँ त्यो शानको कुरा पनि हो, सम्मानको कुरा पनि हो। रामरोशनकै तस्बिरहरू यसरी देख्न पाउनु खुसी लाग्यो। र यसले चाहिँ कतिखेर रामारोशन पुगौँ भन्ने एउटा इच्छालाई चाहिँ बेग्रो बनाएर गयो। हाई, अहिले हामी चाहिँ यो अछामको रामारोशन गाउँपालिकाको मुजा बजार, मुजा बगर भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ रामारोशन गाउँपालिकाको मुकाम हो, सदरमुकाम हो। हामीले त्यो लेकबाट के कालापार भन्ने लेकबाट पञ्चदेउल विनायक नगरपालिकाबाट आएर कालापहाड भन्ने ठाउँ क्रस गरिसकेपछि कालापानी क्रस गरेपछि निकै तल झरेर मुकाममा आइपुगेका छौँ। अब भोलि बिहान हामी चाहिँ यहाँबाट करिब करिब 45 मिनटको यात्रापछि हामी रामारोशन पुग्नेछौँ। भोलिको दृश्य भोलिको लागि, अहिलेको दृश्य चाहिँ हाम्रो साथीहरू। Good night.